सकिँदैन भने एउटा इँटा भए पनि लगेर राखिदिनु। त्यो पनि सम्भव छैन भने त्यहाँ बन्दै गरेको मन्दिरमा केले बन्दैछ, माटोले बन्दैछ, इँटा पत्थरले, सिमेन्टले बन्दैछ, बालुवाले बन्दैछ भने खोलाको किनारको बालुवा एक मुठी लगेर भए पनि मिसाइदिनु। हजुरको थोरै न थोरै भए पनि त्यहाँ सेवा पुगोस् भनेको छ। त्यसको महिमा अलग्गै छ अरे। जबसम्म त्यो मन्दिर यो धरतीमा छ नि, तबसम्म हजुरको निश्चित रूपमा बास स्वर्गमा हुन्छ भनेको छ। मन्दिर रहन्जेलसम्म है। यहाँ यति सुन्दर दिव्य भाव छ कि एकजना आमालाई ब्राह्मण भोजन गराउने इच्छा लागेछ कि आमालाई। कति सुन्दर दृष्टान्त छ, कथा छ, सुन्नु है। एकचोटि प्रेमले भन्नु, हर हर महादेव। एकजना आमालाई ब्राह्मण भोजन गराउने इच्छा लागेछ, तर उहाँसँग जम्मा 20 रुपियाँ पैसा रहेछ। अब मनमा इच्छा चाहिँ के छ? ब्राह्मणहरूलाई भोजन गराउँ भन्ने इच्छा छ। सबै कुरा अब मनमा लागेछ, हो धन छैन, मन छ। के गरौँ प्रभु, के गरौँ, के गरौँ, मेरो मनमा सन्तुष्टि हुने कार्य गराइदिनुहोस् न प्रभु। भगवानलाई प्रार्थना गर्नुभएछ। तब त्यति बेला गाउँमा भण्डारा लाग्दै रहेछ, ब्राह्मणहरू खुब धेरै ब्राह्मणहरूलाई भोजनको लागि बोलाइएको रहेछ। आमा पनि जानुभएछ, यसो विचार गर्नुभएछ, ब्राह्मणलाई भोजन गराउँछु मन थियो, तर हातमा त 20 रुपियाँ मात्रै छ, के गरौँ? गएर एक पोका नुन किनेर लानुभएछ। अनि भान्सेलाई भन्नुभएछ कि यो नुन यो सब्जीमा राखिदिनु है, सबै ब्राह्मणको मुखमा परोस्। त्यो सब्जीमा त्यो नुन राखेर सबै ब्राह्मणको मुखमा पारिदिनु भयो। भन्नाको तात्पर्य, दान भनेको जसरी पनि गर्न मिल्छ हजुर, एक मुठी पनि दान नै हो। सबको मुखमा पर्यो नि दान, हो कि होइन भन्नुहोस् त? भोजन सबको मुखमा परेन, मन हुनु पर्यो। आमाको मन थियो म भोजन गराउँछु, भगवानले उपाय बताइदिनु। यसकारण ठुलो चिज दिएर मात्र पनि दान हुन्न। आमालाई कति सन्तुष्टि प्राप्त भयो, सबको भोजनमा थोरै थोरै मैले पनि केही सेवा गर्न सकेँ। त्यस्तै कहीँ मन्दिरहरू, देवालय, धामहरू, कुनै सेवाको कामहरू हुँदैछ भने ठुलो चिज होइन, थोरै भए पनि सेवा अवश्य गर्नु, त्यसले पनि ठुलो लाभ दिन्छ, ठुलो पुण्य दिन्छ। र यहाँ देवीको मन्दिर जो कोहीले पनि निर्माणमा थोरै पनि सेवा गर्छ, शङ्करजीको मन्दिर निर्माणमा थोरै पनि कसैले सेवा गर्छ, अझ के भनेको छ शिव पुराणमा, जसले नित्य भगवान शङ्करजीको मन्दिरमा गएर कुचो लगाउँछ, बाहिर शङ्करजीको मन्दिरमा गएर कुचो मात्रै लाउँछ भने पनि नन्दीलाई जसरी प्रेम गर्नुहुन्छ भगवानले, त्यस्तै प्रेम गरेर आफूसँग राख्नुहुन्छ भनेको छ। जो शङ्करजीको मन्दिरमा गएर सफा गर्छ, साउन महिनाभरि त खुब हजुरहरूले बेलपत्र चढाउनु भयो, खुब पुष्प चढाउनु भयो, खुब धतुरो पुष्प चढाउनु भयो, मुङ दाल चढाउनु भयो होला, चना चढाउनु भयो होला, ल्वाङ मरिच, भगवान शङ्करजीलाई चढ्छ यी सब कुराहरू, श्वेत अक्षता, सेतो अक्षताहरू खुब चढाउनु होला। तर त्यहाँ गएर ती चढाएका चिजहरूलाई फेरि पछि सफा गरेर ती चिजहरूलाई लगेर नदीमा लगेर सेलाइदिन्छ भने पनि भगवान शङ्करजीले त्यो व्यक्तिलाई नन्दी सोसर आफूसँगै विराजमान, आफूसँगै सेवकको रूपमा राख्नुहुन्छ मृत्यु पश्चात। यसकारण शङ्करजीको मन्दिरमा गएर शिव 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 भनेर उच्चारण गर्नुभयो भने पनि भगवान प्रसन्न। भोले बाबाको मन्दिरमा गएपछि त जोड जोडले बोलाउनु पर्छ शङ्करजीलाई, बुझ्नुभयो नि? त्यही भएर बाटोमा शङ्करजीको जल बोकेर पनि बाटैदेखि भगवानलाई बोलाएको बोलाइ पुग्छ नि, बोल बम बोल बम भन्दै, हो कि होइन? शङ्करजी हो नि त बम बम शङ्करजी। त्यही भएर शङ्करजीलाई बोलाउँदै बोलाउँदै शङ्करजीको मन्दिरमा गएपछि जय शम्भो भनिदिनु, हर हर महादेव भनिदिनु, पुकारिदिनु, भगवान शङ्करजी प्रसन्न हुनुहुन्छ। भोलेनाथलाई किन पुकार्नु भनेको भने शङ्करजी धेरै ध्यानमा मस्त हुनुहुन्छ। यति छिटो ध्यानमा जानुहुन्छ नि, माता पार्वतीलाई अमरनाथमा लगेर कथा सुनाउँदा पनि ध्यानमा जानुभयो। स्वयं भगवान शङ्कर सती मातालाई लिएर हिँड्दा हिँड्दै पनि सतीको शरीर गलेको थाहा पाउनु भएन, फेरि ध्यानमा जानुभयो। शङ्करजी हजारौँ हजार वर्ष ध्यानमा लिनुहुन्छ। यसकारण स्वयं भगवान शङ्करजीलाई पुकार्नुपर्छ, बोलाउनुपर्छ। आज दरबारमा एकपटक फेरि सबैले बोलाइदिनु त, हर हर महादेव। बार बार शङ्करजीलाई यसै गरी बोलायो भने भगवान पनि प्रसन्न हुन्छ, ओ मलाई पुकार्दैछ भक्तले, खुब याद गर्नुहुन्छ। त्यही भएर यसरी वर्णन गरिएको छ। अगाडि सन्यास ग्रहण विधि छ, सन्यास धारण। हेर्नुहोस्, अन्य ग्रन्थमा 4 आश्रमको वर्णन छ। अब यहाँ चाहिँ बडो सुन्दर भाव छ। के छ त भन्दाखेरि 4 आश्रमको वर्णन छ। यहाँ आज स्वयं भगवान शङ्करजीका भक्तलाई के भनेर पुकार गरिन्छ अरे भन्दाखेरि, जस्तो पहिलो आश्रम छ ब्रह्मचारी आश्रम, दोस्रो आश्रम छ गृहस्थ आश्रम, तेस्रो आश्रम छ वानप्रस्थ आश्रम र चौथो सन्यास आश्रम भनेको छ। सन्यास आश्रम 4 भए पनि, यी चारवटा आश्रम जीवनमा भए पनि जो शिव भक्त छ त्यसलाई अझ अर्को स्थान राखिएको छ, जसलाई शिवाश्रमी भनेर पुकारिएको छ, शिवाश्रमी। र जो कोही पनि भक्तले यदि शिरमा जसरी हामी ऊर्ध्वपुण्ड धारण गरेका वैष्णवजनलाई देख्दा नमन गर्छौँ, परैबाट ढोग्छौँ नि, किनभने त्यो व्यक्तिलाई ढोगेको होइन नि, कसलाई ढोगेको भन्नु त? त्यो स्वरूपलाई ढोगेको, स्वरूपलाई। शिरमा निधारमा लगाएको तिलक स्वरूप भगवान स्वरूपलाई ढोगेको, हजुरभित्र बसेको परमात्मालाई ढोगेको है, व्यक्तिलाई ढोगेको होइन नि। घमण्ड गर्नु हुँदैन नि फेरि मलाई त त्यसले ढोगेछ भनेर अहङ्कार गर्नु हुँदैन, स्वरूपलाई ढोगेको। त्यस्तै शङ्करजीको त्रिपुण्ड धारण गर्ने व्यक्तिलाई पनि परबाट नमन गर्नु, किन त्रिपुण्ड पनि शङ्करजीको स्वरूप हो। जसरी ऊर्ध्वपुण्ड भगवान विष्णुको स्वरूप, भगवान कृष्णको स्वरूप भनेर मान्छौँ नि हामी, त्यस्तै ऊर्ध्वपुण्ड पनि जसरी मान्छौँ त्यस्तै त्रिपुण्डलाई पनि हामी शङ्करजीको स्वरूप मानेर ढोग्नुपर्छ। र यहाँ सन्यास विधि गुरुद्वारा सन्यास आश्रम यानि सन्यास विधि गुरुद्वारा प्राप्त गर्नु भनेर वर्णन गरिएको छ। हेर्नुहोस्, जीवनको उत्तरार्धमा 75 कटिसकेपछि उत्तरार्धमा चाहिँ के गर्नु त भन्दा सकेसम्म धेरैभन्दा धेरै भजन गर्नु। के गर्नु हजुर? भजन भनेको के हो? ताली बजाएर राधे राधे भन्ने हो। आज त सिक्नु भएको छ, भोलिदेखि भन्ने कि नभन्ने? अहिले त खुब सिकेर जानुभयो, भोलिदेखि पनि जिब्रोमा आइरह्यो भने चाहिँ बल्ल सिकेको थाहा हुन्छ नि, हो कि होइन? कथा सुनेर मात्रै हुन्छ त, जीवनमा उतार्नु पनि पर्यो नि त। एउटै कुरा उतारे पुग्छ कि घर बसेर शिव शिव भने पनि, राधे राधे भने पनि, नारायण नारायण भने पनि, माता माता भने पनि, भगवान जसको नाम लिए पनि नाम चाहिँ लिनु है त, हुन्छ नि, सबैले नाम चाहिँ लिनु, किनभने भगवान नाम नै यो कलियुगको आधार हो। सबैले लिनु होला नाम चाहिँ। र यसरी आज गुरुद्वारा सन्यास आश्रम धारण गर्नु र प्रणव अक्षरको मन्त्र धारण गर्नु। मैले पहिलो दिन नै सिकाएको छु भगवान शङ्करको महामन्त्र भनेको नमः शिवाय। सबैले भन्नु त, अझ एकचोटि भन्दैन। ओम चाहिँ भगवान शङ्करको रूप मानिन्छ, ओमलाई शङ्करजीकै स्वरूप मानिन्छ र ओम नमः शिवाय भन्दा पनि हुन्छ, नमः शिवाय भन्दा पनि हुन्छ, श्री शिवाय नमस्तुभ्यम भने पनि हुन्छ। श्री शिवाय नमस्तुभ्यम भनेको चाहिँ पुरा शिव महापुराणको सार हो है यो मन्त्र। त्यही भएर बस मन्त्र जाप गरिरहनु गरिरहनु। अगाडि खुब सुन्दर भावसँग मैले अस्तिदेखि पनि बेलुकाको सत्रमा मैले पशुपतिनाथको महिमा वर्णन गरेँ, किनभने साँझमा धेरै भक्तहरूको उपस्थिति हुन्थ्यो, दिवा सत्रमा पनि हुन्थ्यो, तर पनि साँझमा अझ धेरै भक्तहरू आउनुहुन्थ्यो, जसको कारण पशुपतिनाथ जो हामी देवका पनि देव महादेव भन्छौँ, बाबा शम्भुनाथ भन्छौँ, पशुपतिनाथको दर्शन नगर्ने व्यक्ति हामी यो भूमिमा जन्मिएर यो ऋषिमुनिको देश, यो पावन नगरी नेपाल जस्तो जहाँ ऋषिहरूले तपस्या गर्ने भूमिमा जन्मिएका छौँ, यस्तो तपोभूमिमा जन्मेर स्वयं शम्भुनाथको दर्शन गरेको छैन भने त्यो जीवन बेकार छ। फेरि पशुपतिनाथको दर्शन त गर्नै पर्छ, सबले गर्नुभयो होला नि, छ कि छैन? पशुपतिनाथको दर्शन गर्नुभएको छ नि? नेपालमा बसेर पशुपति दर्शन गरेको छैन भने त लाज पो हुन्छ त। कहाँ कहाँदेखि मान्छे आउँछन् पशुपति दर्शन गर्न। ज्योतिर्लिङ्गको शिर मानिन्छ बाबा शम्भुनाथ, बाबा पशुपतिनाथ, जसको कृपाले हामी जीवित छौँ, हिँड्दैछौँ, खाँदैछौँ, डुल्दैछौँ। त यहाँ अगाडि स्वयं त्रिदेवहरूको प्रकट पनि भगवान शङ्करको माध्यमबाट भयो भनेर वर्णन गरिएको छ। ब्रह्माजीले सृष्टि विस्तार पनि शङ्करजीको कृपाद्वारा गर्नुभयो भनेर वर्णन गरिएको छ। र देवीहरूको प्राकट्य पनि भगवान शङ्करजीको, पहिले शङ्करजीको शरीरबाट शक्ति स्वरूपिणी गौरी प्रकट हुनुभयो र उनै गौरीको शरीरबाट फेरि महालक्ष्मी, महासरस्वती, महागौरी प्रकट हुनुभयो र सबैजना त्रिदेवको साथमा त्रिदेवी स्वयं विराजमान हुनुभयो भनेर वर्णन गरिएको छ। अगाडि 108 फुल र 108 बेलपत्रले पूजन गर्नु रे शङ्करजीलाई शिव महारात्रि। अब आज याद गर्नु अनि शिव महारात्रिमा पूजा गर्नु है हजुरहरूले, हुन्छ? एकचोटि भन्नु हर हर महादेव। हिजो कतिजनाले रातो खोलामा गएर स्नान गर्नुभयो? थुप्रैजना हुनुहुन्थ्यो। रातो खोलामा गएर शिवलिङ्ग बनाउनु भयो, जल चढाउनु भयो। ल एकचोटि हर हर महादेव भन्नु त। भगवानको कृपाले प्राप्त हुन्छ है। अब श्रावण मास लगभग विश्राम भइसकेको छ, सोमबारहरू सकिसकेका छ, तर शिवरात्रि त आउँदैछ नि, हो कि होइन? शिवरात्रिमा के गर्ने सुन्नु है त। फागुनमा शिवरात्रि पर्छ। शिवरात्रिमा सम्भव भएसम्म 108 प्रकारको फुल चढाइदिने भगवान भोले बाबालाई। कति प्रकार? गनेर 108वटा पुष्प टिप्ने, अलग अलग पुष्प, सम्भव भएसम्म धेरै 108 पुर्याउने प्रयास गर्नु। अनि बेलपत्र टिप्ने, मैले बेलपत्र चढाउने अस्ति पनि उपाय बताएँ। मैले बेलपत्रलाई तीनवटा पत्ता भएको पत्रलाई मात्रै बेलपत्र भनिन्छ। सग्लो सग्लो पत्ता च्यातिएको हुनु भएन, किराले खाएको पनि हुनु भएन, छेद प्वाल परेको पनि हुनु भएन। सग्लो बेलपत्रलाई त्यो टिपेर तलपट्टिको डाँठलाई अलिकति भाँच्ने है बेलपत्र। त्यसपछि त्यो बेलपत्रको पत्रमा चन्दन लेपन गरिदिने, अष्टगन्धा चन्दन, नत्र राम लेखे पनि हुन्छ, ओम नमः शिवाय लेखे पनि हुन्छ। 1008 बेलपत्र र 108 पुष्प शिव महारात्रिको दिन चढाएर पञ्चामृतले जसले अभिषेक गर्छ भगवान शङ्करले ग्यारेन्टीको साथमा आफ्नो साथमा राख्नुहुन्छ। ल एकचोटि भन्नु हर हर महादेव। ल हेर्नु त, त्यही भएर हामीसँग सबै चिज छ, हामी गर्न पनि सक्छौँ, तर हामी गर्दैनौँ, होइन त? छ नि हामीसँग सबै कुरा, हो कि होइन? छ पनि, हामीसँग सहज रूपमा छ, भोलेनाथ पनि हुनुहुन्छ, तर पनि हामीलाई अल्छी लाग्छ नि त। समय छ, अल्छी लाग्छ, समय गएपछि यसरी गरेको भए पनि हुन्थ्यो भन्ने हुन्छ। भन्नु त हर हर महादेव। त्यही भएर शिव महारात्रि आउँदैछ, अनेक प्रकारका पुष्प र साथमा बेलपत्रले शङ्करजीलाई चढाएर पञ्चामृत लगेर शङ्करजीलाई अभिषेक गरिदिनु। अनि प्रेमले भन्नु हर हर महादेव। भोले बाबाको अगाडि गएर यसै गरी बोल्नुपर्छ। बिस्तारै बोल्यो भने भगवान शङ्करजी ध्यानमा हुनुहुन्छ कि खुब प्रेमले जोडसँग बोल्ने हो भगवान शङ्करको दरबारमा गएर। भन्नु त हर हर महादेव, शिव शङ्कर भोलानाथको। अगाडि प्रसङ्ग बडो सुन्दर छ। मैले हिजो रातिको प्रसङ्गमा उपमन्युको प्रसङ्ग पनि श्रवण गराएँ, जसले शङ्करजीले स्वयं उपमन्युलाई आज परीक्षा लिनुहुन्छ। शङ्करजीको ध्यान गर्दा उपमन्युको परीक्षा लिनुभयो। कस्तो परीक्षा? बडो सुन्दर भाव छ। शिवलिङ्ग स्थापना गरेर ध्यान गर्दै गरेका बालकलाई भगवानले के गर्नुभयो, एउटा नेत्रबाट रगत बगाइदिनु भयो। लौ न, यहाँ त शिवलिङ्गबाट रगत बग्यो, आँखाबाट, नेत्रबाट। शङ्करजीको त आँखै फुटेछ भनेर आफ्नो आँखा निकालेर लगाइदियो। अर्को आँखाबाट पनि रगत आउन थाल्यो। अब फेरि अर्को पनि आँखा निकाल्न तयार हुँदाखेरि शङ्करजी स्वयं प्रकट भएर दर्शन दिनुहुन्छ। शिवशङ्कर भोलानाथको, देवाधिदेव महादेवको।
जय हो, जय हो।
स्वयं बाबा पशुपतिनाथले दर्शन दिनुभयो अनि भन्नुहुन्छ, तिमीलाई जे वरदान चाहियो त्यो प्रदान गर्न तयार छु, माग। बडो प्रसन्न भएर मलाई केही चाहिँदैन भन्न लागे। तब भगवानले आशीर्वाद दिनुभयो, तिम्रो जो इच्छा छ सब पूर्ण हुनेछ। यस लोकमा मात्र होइन, मेरो धाम आएपछि पनि तिमीलाई योग्य स्थान प्रदान गर्नेछु भनेर आशीर्वाद दिनुहुन्छ। यसरी अनेक अनेक भक्तहरूमाथि भगवानले कृपा वर्षाउनुहुन्छ। अब हामी सम्पूर्ण कथाको सारलाई हामी श्रवण गर्छौँ। भक्तवत्सल भगवानको।
जय हो।
श्री शिव महापुराणमा 24,000 श्लोक 7 संहितामा वर्णित यो सुन्दर ग्रन्थ हो। यसलाई 7 संहितामा प्रथम संहिता विद्येश्वर संहिता, दोस्रो रुद्र संहिता, तेस्रो शतरुद्र संहिता, चतुर्थमा कोटि रुद्र संहिता, पञ्चम उमा संहिता, षष्ठम कैलाश संहिता र सप्तममा वायवीय संहिता छन्। यसमा दोस्रो रुद्र संहितामा 5 खण्ड छ। पहिलो सृष्टि, दोस्रो सती, तेस्रो पार्वती, चतुर्थमा कुमार र पञ्चममा युद्ध खण्ड छ भने सातौं संहिता वायवीय संहितामा 2 खण्ड, जो पूर्व खण्ड र उत्तर खण्ड छन्। र हामीले खुब प्रेमसँग श्रवण गर्यौं। प्रयागराज, जुन कथा प्रयागराजमा हुँदैछ, सूतजी र मुनिहरूको साथमा यो कथाको प्रारम्भ हामीले श्रवण गर्यौं। हामीले शङ्करजीको परिचय श्रवण गर्यौं भने भगवानलाई प्राप्त गर्न 3 मार्गहरू छन्, श्रवण, कीर्तन र मनन साधनको खुब श्रेष्ठताको ज्ञान प्राप्त गर्यौं। यही 3 कारणबाट भगवान मिल्नुहुन्छ अरे। त्यही भएर आज हजुरहरूसँग म एउटा एउटा कुरा माग्छु है त, आज दिनुहुन्छ? दिनुपर्छ भने त चुप हुनुभयो रहेछ। भन्नु त हर हर महादेव। माताजीले के माग्न लाग्नु भयो र सब चुपचाप। आज एउटा एउटा कुरा माग्छु है हजुरहरूसँग, हुन्छ? हजुरहरूले यो जीवनमा नि आधी उमेर त बितिसक्यो हो कि होइन भन्नु त? कहिले मर्ने थाहा छ? थाहा छैन। अब बाँकी जीवन पनि यत्तिकै बिताउने हो र? केही न केही त जीवनमा एउटा चाहियो नि आधार, हो कि होइन? त्यो आधार चाहिँ भगवानको नाम बनाउनु है आजदेखि। बिहान उठ्ने बित्तिकै राधिका माताले नाम लिनु भन्नुभएको छ भने भगवानको नाम फट्टै लिइहाल्नु। उठ्ने बित्तिकै जुन भगवान प्यारो लाग्छ त्यही भगवानको लिनु। म भन्दिनँ कि यही भगवानको लिनुपर्छ है, बुझ्नुभयो नि? यही भगवानको लिनुपर्छ भन्ने छैन। राधा भने पनि भयो, कृष्ण भने पनि भयो, नारायण भने पनि भयो, राम भने पनि भयो, शिव शिव भने पनि भयो, जय माता दी भने पनि भयो, नारायण नारायण भने पनि, जे भन्नुहोस्, भगवान एउटै हुनुहुन्छ कि हजुर? हाम्रो बुद्धि खराब छ कि उसको भगवान ठुलो उसको सानो? भगवान तत्त्व त एउटै। भगवान हाँस्नुहुन्छ। हजुरलाई कसैले काकी भन्नुहुन्छ, कसैले भाउजू भन्नुहुन्छ। अब काकी भन्नेले मेरो काकी ठुलो भन्ने, भाउजू भन्नेले मेरो भाउजू ठुलो भन्यो भने के हुन्छ ल भन्नु? मान्छे एउटै हो कि होइन? हजुर, मान्छे त एउटै हो नि। त्यस्तै भगवानको नाम हामीले प्रेम गर्नलाई रूपलाई त्यो भाव आओस् हामी भित्र भनेर हो। हामीले भगवानको नाम लिने भनेको प्रेम आओस् भित्र, किनभने भगवान त बिना प्रेम केही पनि लिनुहुन्न। भगवानलाई त प्रेम चाहियो। त्यो प्रेम प्राप्तिको लागि हामी नाम लिन्छौँ ताकि हामी जोडिन सकौँ कि भगवानसँग। यसकारण हजुरहरूसँग एउटा कुरा म माग्छु, बिहान उठ्ने बित्तिकै भगवानको नाम आओस् जिब्रोबाट, है त। आजबाट यही गर्नुहुन्छ। अर्को सुत्ने बेलामा दिनभरि तपाईँ आफ्नो काम गर्नु, कर्म गर्नु, बिहान उठ्ने बित्तिकै भगवानको नाम मुखबाट फट्ट आओस् हात जोडेर, र सुत्ने बेलामा पनि भगवानको नाम आएर हात जोडेर सुतिदिनु। कमसेकम पनि कुनै यस्तो दिन नहोस् जुन दिन भगवानको नाम मुखबाट नआओस्। आपद पर्दा मात्रै राम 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 होइन कि, आपद पर्दा चाहिँ हो आइहाल्छ फेरि राम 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 के भयो, भगवानको नाम त आउनुभयो नि मुखमा। अलि ठुलो भयो अचङ्ग गरेको राम राम कति ठुलो, भगवान त आउनुभयो नि त्यहाँ पनि। त्यही भएर भगवान आउनुहुन्छ, तर आपद पर्दा मात्र होइन, सुखमा दुःखमा पीडामा हाँसोमा खुसीमा जहिले पनि भगवानलाई याद गर्नु, भगवान हजुरहरूकै हो। भन्नुहोस् हर हर महादेव। शिवशङ्कर भोलानाथको अगाडि प्रणव अक्षर पञ्चाक्षर महामन्त्र, जसले शिव अति अति प्रेम गर्नुहुन्छ शिवलाई, उहाँले नमः शिवाय नमः शिवाय जाप गरिरहनु, पृथ्वीलाई दण्डवत गर्नु, पृथ्वीबाट निर्माण भएको शिवलिङ्गको पूजन गर्नु, यानि पार्थिव शिवलिङ्ग। मैले हजुरहरूलाई भन्छु, जब जब नदीमा जानुहुन्छ नि स्नान गर्नलाई, कहिलेकाहीँ मकर सङ्क्रान्तिमा नुहाउन जानुहोला, कहिले औँसी नुहाउन जानुहोला, कहिले ग्रहण नुहाउन जानुहोला, यसै पनि गएर नदीमा नुहाउँदा हुन्छ, त्यसले पनि पुण्य नै दिन्छ है। यसै पनि गएर नदीमा नुहाउनु भयो भने पनि शिवलिङ्ग स्थापना गरेर पूजा गर्नु है सबैले, हुन्छ नि। अनि स्नान गरेको वस्त्रलाई नदीमा नधुनु, त्यो स्नान गरेको वस्त्रलाई लिएर घरमा ल्याएर धुनु। भन्नु हर हर महादेव। अगाडि त्रिपुण्ड रुद्राक्षको महिमा हामीले श्रवण गर्यौं। सृष्टि विस्तारको प्रसङ्गमा आकुति देवहूति प्रसूतिको प्रसङ्ग सँगसँगै अनेक प्रसङ्गहरूलाई हामीले श्रवण गर्यौं भने यता दक्ष प्रजापतिको कथा प्रसङ्गहरूको आनन्द पनि हामीले लियौं, यता वीरभद्र महाकालीको चरित्रको पनि आनन्द हामीले लियौं। अगाडि माता पार्वतीको जन्म र भगवान शङ्करसँगको विवाहको प्रसङ्गको पनि हामीले आनन्द लियौं। र स्वयं भगवानका पुत्रहरू जसले यो धरामा आएर अनेक दैत्यहरूको उद्धार गर्दै प्रथम पूज्यको जो स्थान प्राप्त गर्नुहुन्छ गणपतिले, यी सबै कथाहरूलाई हामी श्रवण गर्दै भगवानका 12 ज्योतिर्लिङ्गहरूको दर्शन गर्दै अनेक जलदान, दीपदान, अन्नदान, वस्त्रदान सबैको हामीले दानको महिमा सँगसँगै भगवान भोलेनाथको दिव्य सन्यास धारण विधि गुरुद्वारा र अन्तमा बाबा पशुपतिनाथ, जसको कथा हामीले भगवान भोलेनाथलाई नै अर्पित गर्दै दिव्य कथालाई अब हामी विश्राम गर्दैछौँ। श्री साम्ब शिवार्पणमस्तु। भगवानको चरण कमलमा भगवानको कथालाई नै हामी अर्पित गर्दछौँ र स्वयं भगवानमा यी सम्पूर्ण शब्दहरू जति पनि बोलिएका छन् उहाँ भगवान शङ्करजीकै चरणमा राख्दै दिव्य भजनमा अब एउटा आनन्द लिन्छौँ। सबैजना उठौँ आजको कथामा, ल उठौँ उठौँ। क्यामेराले राम्रोसँग खिच्नु है आज। यो सबै हजुरले नाचेको गाएको हेर्न मन छ भने नि राधिका दासी अफिसियल भनेर युट्युब च्यानल छ, छोराछोरीलाई भन्नु यसमा लगाइदिई लगाइदिई म नाचेको आएछ कि आएन भनेर हेर्नु है भरे घरमा गएर। साम्ब सदाशिव भगवानको, बाबा विश्वनाथको,
जय हो,
श्री शिव महापुराणको,
जय।
शङ्कर भोले बम बम बम,
शङ्कर भोले बम बम बम,
दर्शन गर्न पशुपति जाउँ।
दर्शन गर्न पशुपति जाऊ।
शङ्कर भोले बम बम बम,
शङ्कर भोले बम बम बम,
अब हामीलाई केही समय लाग्छ, हजुर सबैजना बस्नु। तिल लिएर आउनु भएको छ? सबैजना बस्नु, पहिला बस्नु। हजुरहरू सबैजना बसेर आफू आफूले लिएर आउनुभएको जो सामग्री छ त्यो आफैसँग राख्नु होला है। हजुरहरू त्यहीँ बसेर गर्ने हो सबै काम। हामीलाई लाग्छ 1 घन्टा जति समय लाग्छ होला सबै कार्य गर्नलाई। त्यही भएर हजुरहरू सबैजना त्यहीँ बसिदिनु होला। हामी एउटा सामान्य सानो कार्यक्रम पहिला सुरु गर्छौँ। त्यो कार्यक्रम विश्राम भएपछि अनि बल्ल हामी तिल चढाउने कार्यक्रममा अगाडि लाग्छौँ है। हजुर सबैजना त्यहीँ बसेर कार्यक्रममा सामेल रहनुहोला। छोटो कार्यक्रम हुन्छ, मिठो कार्यक्रम हुन्छ, सानो कार्यक्रम हुन्छ। त्यो कार्यक्रमपछि फेरि भगवान।